Hello guys, what's up and welcome back to my new another vlog of Mr. Sandy MGR. आज बुधबारको दिन, आकाश पुरै छ्याङ्गै क्लियर छ है, छ्याङ्गै क्लियर छ आकाश। सो खासै त्यस्तो बादल पनि लागेको छैन है, घाम टिलिक्क टल्केको छ। अनि घाम लागेको बेलामा चाहिँ टक्क लाएर आज नुहाइदिएको है, सरर पारेर नुहाइदिएको, क्या आनन्द आएको, क्या हल्का भएको छ है गाइस है। पुरै मैला जति है, पुरा धुलो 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 खाएको थियो है हिजो अस्ति, पुरै मैला जति आज पुरै निचारेको है। त्यही हो, आज हल्का गर्मी छ है, गर्मी भन्दा पनि आज जाडो चाहिँ अलिकति कम छ, नत्र भए यहाँ पोखरामा अझै पनि जाडो गएकै छैन क्या, सकेको छैन। सो अब चाहिँ बिस्तारै बिस्तारै गर्मी महिना गर्मी हुँदै हुँदै बढ्दै बढ्दै गरेको छ। त्यही हो। अनि आज चाहिँ म चाहिँ कहाँ जाँदैछु भन्दाखेरि चाहिँ आज चाहिँ म जाने भनेको आज चाहिँ म पहाड घर जाँदैछु, पहाड घर तनहुँ। सो तनहुँको भ्लग आज हुनेवाला छ है गाइस, मोटो भ्लग तनहुँसम्मको मेरो यात्रा आजको हुनेवाला छ। सो मेरो बाइक चाहिँ टक्क लगाएर त्यहाँ पार्किङमा उता छैन, टक्क लगाएर टेन्ट तिरपालले टक्क ढाकेर राखेको छु। घाम लाग्छ नि त त्यही भएर। सो अब चाहिँ टक्क लगाएर म रेडी सेडी भएर टक्क लगाएर जान्छु है। सो आज तनहुँ मेरो पहाड घर। सो अब चाहिँ मेरो यात्रा पहाड घरको हुनेवाला छ, त्यही हो।
मेरो हेलमेट यहाँ गोप्रो पुरा सेटअप गरेको थियो होइन। सो care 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 म बोल्दाखेरि टक्कर लगाएर नोइज आएको थिएँ। कहाँनिर मिस्टेक छ भन्यो भने चाहिँ टक्कर लगाएर यहाँ छ नि, यहाँ मैले उस हालेको थिएँ कि हो के हो यसलाई माइक्रोफोन, यसले गरेर चाहिँ हल्का मिस्टेक भएको छ कि यहाँ, त्यही भएर म बोल्दाखेरि पनि क्यार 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 साउन्ड आउँछ है गाइस, के गर्नु ए त्यही हो। अनि यहाँ चाहिँ मैले प्लास्टिक चाहिँ के हो भने यो चाहिँ मैले टेप टाँसिदिएको छु। टेप चाहिँ किन भन्दाखेरि चाहिँ टक्क लगाएर यो छ नि यो एडेप्टर यतापट्टि सरेको सरेको गरेको थियो, खस्छ कि भनेर मैले त यहाँको टेपले म्यानेज गरेको थिएँ है। सो के हो यार, गोप्रो आजभोलि त गोप्रोदेखि भ्लग गऱ्यो भने त छिट्टै ब्याट्री सकिने क्या। ब्याट्री मैले ब्याकअप एक्स्ट्रा दुइटा लिएर हिँड्छु है जहिले पनि, नत्र भए यो एक घन्टामा त यो ब्याट्री त सकिहाल्छ एउटा ब्याट्री। सो यतिले चाहिँ 3 घन्टा हुन्छ, एन्ड 3 घन्टा चाहिँ इनफ हुन्छ मेरो लागि चाहिँ।
यो राजेशको छोराछोरीले
यति मिठाई
होइन, यहाँ छ।
त्यहाँ पनि छ। ओहो, मिठाई त सकिन लागिसकेको छ त है। कोरियाबाट लिएर आएको मिठाई चक्लेट त पुरा बाँड्दा बाँड्दा त पुरा सकिन लागिसकेको थियो। मैले त धेरै हुन्छ होला जस्तो लागेको थियो, कहाँको धेरै हुनु सकिन लागिसक्यो नि बाँड्दा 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 है गाइस। त्यतिले पनि नपुग्दो रहेछ, अझै 2 झोला ल्याउनु पर्दो रहेछ है गाइस। त्यही अब हल्का फुल्का बचेको छ चक्लेट, अब त्यतिले पुऱ्याउनु पर्छ है। सो अब चाहिँ म टक्क लगाएर बाइक रेडी गर्छु है, टक्क लगाएर तिरपाल सिरपाल निकाल्छु। अलराइट गाइस, सो अब चाहिँ हामी जान लागेको टक्क लगाएर तनहुँ पहाड घर है। सो पुरा रेडी भइसक्यो टक्क लगाएर ब्याग र बाइक र हेलमेट। अनि टक्क लगाएर यहाँ पछाडि चाहिँ टक्क लगाएर मम्मी रेडी हुनुभएको छ, अनि दुईजना भएर चाहिँ जानुपर्ने हुन्छ टक्क लगाएर पहाड घर है guys. Okay alright guys, so moto vlog start भइसक्यो, moto vlog. And as you can see टक्क लगाएर माछापुच्छ्रे हिमाल है, आज छ्याङ्गै देखेको छ, बब्बाल तरिकाले सेतो टिलिक्क टल्केको छ है टक्क लगाएर। आज चाहिँ आकाश दामी क्लियर छ है, हिजो पानी परेको थियो राति, बब्बाल देखेको यार। आज नै मैले फर्स्ट टाइम यस्तो बब्बाल क्लियर देखेको है, दामी छ, ठुल्ठुलो, वाह ब्युटिफुल। डेन्जर धुलो गाइस, डेन्जर डेन्जर हेभी धुलो छ। पानी बिहान बिहान पानी रोडमा पानी हालेको भए त हुन्थ्यो, हल्का धुलो कम हुन्थ्यो है। अरू सब ठिक छ, तर यहाँ बाटो नै ठिक छैन क्या फेरि नेपालको, के गर्नु। ल यहाँ जाम भयो क्या है। हिँड्ने बेलामा के के बिर्सिन्छ, के के बिर्सिन्छ यार। टक्क लाएर यहाँ घडी बिर्सिरहेको टक्क लाएर है। सो फेरि पछाडि लिन गएर घर गएर फेरि है हाम्रो गन्तव्यतर्फतिर जाँदै, यतापट्टि पनि पहाड, यतापट्टि पनि पहाड, यतापट्टि पनि पहाड है, पहाडै पहाडले भरिएको टक्क लाएर गाउँ हाम्रो लेखनाथ दामी छ है गाइस। सो अब चाहिँ गाउँतिर जानुपर्ने हुन्छ। गाउँ चाहिँ हाम्रो तनहुँ, तनहुँ चाहिँ कहाँबाट जान्छ टक्क लाएर यहाँ भीमात हुँदै जान्छ है गाइस। भीमात पहिला सुरु हामी भीमात जान्छौँ, अनि भीमातदेखि चाहिँ टक्क लाएर बल्ल जान्छ हाम्रो गाउँ। गाउँ चाहिँ हाम्रो डुमुर डुमुर बेसी हो के अरे,
गाउँको नाम। म नगएको त 2 वर्ष जति भइसक्यो। सो बाटो बिर्सिन्छु कि, पहिला पहिला चाहिँ गाडीमा जान्थ्यो, अहिले चाहिँ बाइकमा जाँदाखेरि चाहिँ है बाटो बिर्सिन्छु होला सायद। अहिले मम्मीलाई लिएर आएको छु, मम्मीसँगै हो नि त म अहिले जान लागेको। सो मम्मीले चाहिँ बाटो देखाइदिनुहुन्छ, which is very helpful है। सो टेन्सन लिने, टेन्सन नै लेने का। फुलबुटे साडी सपको पारी पछ्यौरी महल महल भो, कौसीमा बसी तिमीलाई हेर्दा मन मेरो हलचल भो, कान्छीको केश फुकालिएछ मैकुरी बाटी गरिदेऊ कि, रेशमे चुल्टो ओढाइ घुम्टो मैकुरी बाटी गरिदेऊ कि, ना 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 ना। हो बब्बाल है, गीत गाउँदै हिँड्नुपर्छ अब गाई। सर लामो छ नि त बाटो, it takes time 3 hours जति लाग्छ होला। क्या शीतल छ क्या, यस्तो गर्मी घाम लागे पनि होइन। अहिलेको मौसम चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ शीतल छ क्या, त्यस्तो खासै गर्मी पनि छैन, त्यस्तो जाडो पनि छैन क्या, बबाल छ क्या। यतिको मौसम भयो भने त नाइस, दामी। यतापट्टि हेर्नु न, टक्क लगाएर पुरै खाल्टै खाल्टो छ क्या, दामी। अस्ति पहिला पहिला पानी पर्दाखेरि होइन, बर्खामा टक्क लगाएर यहाँ जमिन भाँसेर होइन यस्तो खाल्टै खाल्टो छ होइन। खोला पुरै सुकेको छ, अस्ति मैले हेरेर आएको खोला पुरै सुकेको छ। यतापट्टि हेर्दाखेरि त कस्तो है डरलाग्दो के खाल्टो, दामी। ल दुलेगौडा आइपुगेका छौँ। सो अनि दुलेगौडा छ नि, अस्ति चाहिँ म टक्क लगाएर सामान, मेरो अङ्कलको सामान पुऱ्याइदिने ठाउँ पनि यो दुलेगौडा, अस्ति म गएको थिएँ नि त त्यही। सो यो दुलेगौडा चाहिँ पहिला पहिला कोरोना लागेको थियो, 2019 2020तिर कोरोना लागेको थियो नि त लकडाउनमा। सो त्यति बेला चाहिँ म यहाँ 3-4 महिना जति चाहिँ म यहाँ बसेको थिएँ अङ्कलकोमा। यो पुरै दुलेगौडा पुरै कुना कोप्चा पुरै थाहा छ होइन। त्यति बेला त आमामा कोरोनाको बेलामा त लकडाउन टक्क लगाएर कति घुम्यो कति घुम्यो है यतातिर। ल गाइस, सो हामी चाहिँ टक्क लगाएर सिधा गयो भने चाहिँ खैरेनी बजार आइपुग्छ होइन, यतापट्टि गयो भने चाहिँ टक्क लगाएर भीमात बजार है गाइस। सो अब चाहिँ हामी भीमात बजार जानुपर्ने हुन्छ। पहिला पहिला के हामी चितवनदेखि है तिहारमा हामी चितवन टक्क लगाएर भैली खेल्न आउँथ्यौँ यहाँ भीमाततिर, किनकि चितवन बहिनी घर हो नि त, त्यही भएर पहिला पहिला यहाँ भैली खेल्न आउँथ्यो। उहाँ टाढा टाढाबाट यहाँ भीमात मगर समाजदेखि क्या दामी है त्यो पल, त्यो याद दामी लाग्थ्यो। सो अहिले चाहिँ हामी भीमात बजार छौँ। भीमात बजार पनि आइपुग्न लाग्यो है। यो पुल आइसकेपछि मलाई थाहा हुन्छ कि अब भीमात आइपुग्न लाग्यो है। पहिला पहिला सानोमा यो पुल कर्दाखेरि हरिप डर लाग्थ्यो, किनकि यो पुल पनि त्यस्तो डेभलप भएको थिएन, सानो थियो, भाँचेर भाँचेर जस्तो थियो है। के हो सुनसान छ त यार आज के बार हो, बुधबार कि बिहिबार आज सुनसान छ त, त्यस्तो चलपल त केही छैन त पहिला पहिला जस्तो। के हो सबै मान्छेहरू, के हो ढोका पनि बन्द छ त, सबै मान्छेहरू देश छोडेर विदेशतिर गयो कि क्या हो। हामी यहाँ टक्क लगाएर यहीँ होइन, टक्क लगाएर जिप भयो गाडी भयो यहीँबाट लाग्छ क्या भीमा हाम्रो गाउँ जाने गाडी यतैबाट लाग्छ। पहिला चाहिँ फलफुल किनेर लैजाने भनेको छ, अब चाहिँ अफ रोड बाटो हुन्छ कि क्या हो। पहिला पहिला त बाटो ढुङ्गाको ढुङ्गाको थियो, आजभोलि पिच गरायो कि के गर्ने कसो है। क्या 2 वर्षपछि गाइस, 2 वर्ष भयो कि 3 वर्ष भयो म टक्क लगाएर मामा घर नगएको, पहाड घर। हाम्रो टक्क लगाएर पहाड घर भनौँ कि मामा घर भनौँ, पहाड घर पनि एक ठाउँमै, मामा घर पनि एक ठाउँमै, टक्क स्याङ्जा तनहुँको बिचमा डुङ्ग्रो बेसी भन्ने ठाउँमा हो क्या। ओके ल सब हामी टक्क लगाएर गाउँ आइपुग्न लाग्यो। अब चाहिँ एक घन्टा, अब एक घन्टामा आइपुग्छ क्या है गाउँ। टक्क लगाएर भीमा के अरे डुङ्ग्रो बेसी गाउँ, डुङ्ग्रो बेसी। कस्तो म त एक्साइटिङ फिलिङ भयो क्या।
हुन्छ नि, 2 वर्ष भयो नगएको। पहिला पहिला चाहिँ वर्षमा एकचोटि जान्थ्यो, त्यो चाहिँ हो कहिले दसैँमा जान्थ्यो, कहिले चाहिँ चैततिर जान्थ्यो छुट्टी भएको बेलामा है, कलेजदेखि अथवा स्कुलदेखि छुट्टी भएको बेलामा पहिला पहिला वर्षमा एक दुईचोटि जान्थ्यो, टिका लाउने बेलामा जान्थ्यो है। क्या दामी लाग्ने क्या आनन्द लाग्ने कि गाउँ जाने भन्ने बित्तिकै क्या खुसी हुन्थ्यो गाइज, खुसी है। सो मलाई चाहिँ त्यही फिल आइरहेको छ अहिले चाहिँ। कति सानो हो कि यहाँ बाटो पनि वान वे, उतादेखि गाडी आउला भन्ने डर लाग्ने क्या है गाइज। दामी दामी, बिस्तारै हिँड्नुपर्छ, बिस्तारै हिँड्नुपर्छ है गाइज। ओके ल, माया नै माया छ तिम्रो नाउँमा, तल तल होइन, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा, प्रीति नै प्रीति छ तिम्रो ठाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा है गाइज। हेलो साथीहरू, सो कच्ची बाटो आयो, कच्ची बाटो है र अफरोड त नभनौँ, कच्ची बाटो आयो ल। ओइट यतापट्टि त पिचै नगरेको रहेछ। अब आइपुग्न 10-15 मिनट जति लाग्छ। ठिकै छ, यत्तिको बाटो भए त ठिकै हो क्या रे, तर योभन्दा खतरनाक बाटो भयो भने त अलिक गाह्रै छ है। खासै एक्सपिरियन्स पनि त छैन मलाई, 2 वर्ष भयो नि त नचलाएको। सो यतापट्टि चाहिँ अझै 1 वर्ष, अझै 5-6 महिना जति लाग्छ होला यतापट्टि पिच, पुरै पिच हुनको लागि। बिस्तारै बिस्तारै जानुपर्ने हुन्छ, बिस्तारै बिस्तारै। ओहो, यहाँ त पुल बन्न लागेको रहेछ है, टक्क लाएर यो समिरह पुल बन्न लागेको रहेछ यहाँ। हामीलाई त यहाँ कसैले पनि चिन्दैन क्या, अब त धेरै भयो नि त हामी यहाँ गाउँ छोडेको।
खेत हेर्नु जाने हो र त्यहाँ रोकेर त्यहाँ
कहाँ कता खेत, कहाँ रोक्ने गाडी? यता हाम्रो खेत, यता
जाने
यतातिर। ल है, हाम्रो मामा घर आइपुग्यो। माथि त्यो डाँडातिर होइन मामा घर। अब हिँडेर जानुपर्ने हुन्छ, बाइक त माथि जान्छ कि जाँदैन थाहा छैन। सो अब हिँड्दै जानुपर्ने हुन्छ गाइस, अब हिँड्दै। बाइक पनि जान्छ होला क्या सकेसम्म, बाइक लिएर जाने कोसिस गर्छु। ल भयो, अब यहाँदेखि त टक्क लगाएर हिँड्दै जानुपर्ने हुन्छ एकजना। टक्क लगाएर यहाँबाट यसो माथि माथि हिँडेर उहाँ हो कि पुग्ने है झोला।
झोला लिँदै एकछिन।
ल सकेन, तर कस्तो हल्का रहेछ त नसक्ने। ल लास्टै गरिम, लास्टै गरिम भयो। ल ल है गाइस, अब स्टार्ट भयो गाइस, स्टार्ट। बाटो त फेरि खतरा छ क्या यहाँ। सक्यो सक्यो सक्यो, इजी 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 इजी। ल है गाइस, हाम्रो मामा घर जाने बाटो यस्तै छ। अब आइपुग्न लाग्यो। यो बाटो यो सिधै घर पुग्छ, सिधै घर पुग्छ। ल ल है, अब त सिधै घर पुग्ने भयो। ए आउनु लाग्यो अब टक्क लगाएर मामा घर। वान ऐ बिस्तारै हिँड्नुपर्ने हुन्छ, यहाँ चिप्ल्यो भने त फेरि खेल खतम। यहाँ त रोक्नुपर्छ क्या है। ऐट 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 यहीँ गाइस म नआउने जहिले पनि। पानी आउँदैन नि त धारामा। सो यो खाने पानी पनि हो, टक्क नुहाउने पानी पनि हो। यहाँबाट चाहिँ बाइक कसरी लैजाने भनेर म अचम्म भएको छु। आइट यहाँ जान र ऐट धन्न पल्टेको, धन्न पल्टेको गाइस। बाइक म यतै तलतिर राखेर जान्छु म, किनभने यहाँ चढ्दै चढेन क्या बाइक है।
के गर्नु, यस्तो छ हाम्रो मामा घर। टक्क लाएर है। पहिला कति यहाँ हरियाली थियो, अहिले त पुरा के हो यस्तो। ठिकै छ। यतापट्टि बुङ्गुरहरू घुवा गरेर कराइरहेको छैन, भैँसीहरू पनि छ यहाँ तलतिर। हाइट हाइट दामी। अब दुधु बज्यैलाई भेट्नुपर्ने हुन्छ। खै दुधु बज्यै? एस ल फाइनली आइपुग्यो यहाँ मामा घरमा। त्यतिका हजुर। ए नमस्ते दुधु बज्यै।
ए यस्ता हुनु ए ल ल यही हो खुट्टा।
आत्मा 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 त्यतिका खट्टायो। खै त माइजू,
महाराज जानुभएको छ।
अनि उहाँ को हुन्छ त काट्ने त्यो? हजुर हो, त्यो ख्यास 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 गरेको त्यो परालो।
अँ मैले त भएको रहेछ वा रहेछ र भनेर हेर्न गएको त एउटा सानो सानो खुट्टा भएको आयो, के हुनमा आउन आयो भनेर पराल झिकेको पल्टिएको त रहेछ यो।
ए यो रहेछ, भित्र गाना बजिरहेछ।
त्यहाँ मैले यहाँ लिपेको थियो,
गरेको छैन,
मलाई नगर है म त ए देख न मेरो मामा घरको भनेर
गरेको छैन कि गरेको छैन। यो हो यो मामाघरको ढुङ्गा, त्यो ढुङ्गा खस्यो भने त ओहो यहाँ त खाल्टै बन्छ।
सबमा हुन्छ।
यहाँ मौरी सौरी, ओइ मौरी टोक्यो, मौरी रहेछ, मौरी रहेछ त। हत्तेरिका। यहाँ त के हो, यहाँ त यो यहाँको बाजे बज्यैहरू त पुरा यहाँ के हो, यहाँ घर छोडेर त टक्क मधेस पो जानुभएछ है। ठिक छ। म यहाँ पिङ खेल्ने, यो मेरो पिङ खेल्ने रुख हो कि खास, यो पिङ खेल्ने रुख हो होइन। डोरी सोरी हटाएर यहाँ पहिला यहाँ यसो यहाँबाट हम्फाले यसो पिङ खेल्थेँ म यहाँ पहिला सानो सानो। ठिक छ। अनि यहाँ चाहिँ के हो, यहाँको उस थियो यार, बेलौतीको बोटो र अमी के अरे सुन्तलाको बोटो थियो, छैन त्यहाँ पनि। ठिक छ। हामी पौडी खेल्न जान्थ्यौँ म पहिला पहिला त्यहाँ तलतिर खोलामा, खोला पनि पुरै सुकेछ यार। हत्तेरिका। ठिक छ, अब लास्टै भोक लागेको छ, अब पानी सानी खान्छु है गाइस।
सम्झना आउने के लुङ्गी
ल राम्रो देखेछ त है।
राम्रो देखेछ त।
यो पनि लानु नि, यो पनि
यो झन् एकदम राम्रो छ, कहाँ जाँदा लाउने होला। अब यो त मधेसतिर जाँदाखेरि लाउने होला। अब बिहा भयो त निम्तो राले। अब कान्छी माइजू चाहिँ म जाने हो दिले, अब म जाने दिनँ, म जाने दिदी मसँग लोकरम बिहा निम्तो नआउने
बिहेमा। चक्लेट पनि छ, चक्लेट एउटा चक्लेट अनि अर्को चक्लेट।
पर्ने भएर म जाने हो। भिडियो त
टक्क लगाएर अब दही खान लाग्यो होइन, दही खान लाग्यो। दही यहाँ गाउँको दही फेरि क्या दामी हुन्छ कि, गाउँमा बनेको दही हुन्छ नि, घरमा बनेको दही चाहिँ एकदमै बबाल दामी हुन्छ, चाहे त्यो गाउँ होस् चाहे त्यो सहरमा होस्। टक्क यहाँ चाहिँ भैँसी छ होइन, भैँसी, त्यो भैँसीले चाहिँ खतरा दही दुध पार्छ कि, अनि दुध जम्मा गरेर चाहिँ टक्क यहाँ दही, आमा
नेमु त
एक बाल्टी दही भएको रहेछ है। सो अब दही खानुपर्ने हुन्छ। मलाई चाहिँ दही एकदमै लास्टै दामी दामी मिठो लाग्छ कि दही है। दही चाहिँ को कसको फेभरेट हो तल कमेन्ट गर्नु होला। दही अनि घिउ चिनी पहिला यति खान्छु, कस्तो छ? यति मात्र हो, यति मात्र दही। आहा, चिनी भए पर्दैन, ठिक छ। अह छैन। आहा, टक्क लगाएर है गाइस, अब यही हो हाम्रो मामा घर है। मामा घरमा चाहिँ टक्क लगाएर मामा र मामा रे हाम्रो दुदु बजेर माइजू मात्र बस्नुहुन्छ। हाम्रो कान्छी माइजू, तिनजना मामा हुनुहुन्छ हाम्रो, दुईजना मामा, ए दुईजना तिनजना मामा नै विदेश जानुभयो, एकजना सानो मामा चाहिँ अस्ति भर जानुभएको विदेश। अनि दुईजना माइजू चाहिँ के अरे तराईतिर जानुभएको छ भने एकजना माइजू चाहिँ यहीँ घरै बस्नुहुन्छ, सानो माइजू। अहिले चाहिँ के अरे मामा घर आफ्नो घर जानुभएको रहेछ सानो माइजू चाहिँ। अनि त्यही हो। सो अहिले बजे मात्रै एक्लै बस्नुभएको रहेछ। अनि हामी आइपुग्यो। सो अहिले चाहिँ हामी तिनजना भयो गाइस, तिनजना है। यस्तै छ हाम्रो मामा घर। यतातिर माथितिर फेरि के छ भन्दाखेरि चाहिँ म टक्कै दही खाँदै जाऊँ न।
दही यस्तो पानीतिर लगाएको थियो, सो पानी खानुभन्दा त बरु हल्का दही, घरको दही खाइदिउँ न भनेर। आहा ओइ ओइ के हो यतापट्टि के रोपेको रहेछ यतापट्टि? टमाटर रहेछ त्यहाँ। टमाटर रहेछ। टक्कलाई यहाँ के पहिला त पानी आउँथेन त, यो आजभोलि यहाँ धारा जोडेको रहेछ है। सो पहिला पहिला पानीको लास्टै अभाव हुन्थ्यो, आजभोलि त के हो जताबाट पनि पानी आएको छ त है। यहाँ पनि एउटा बजै, यहाँ पनि एउटा घर थियो, बजै बाजेको घर, उहाँहरू टक्क लाएर तराई जानु भइसकेको रहेछ, काउसीतिर जानुभएको होला सायद। त्यस्तै हाम्रो यतातिर माथि जङ्गल यो छ नि, यो चाहिँ पुरै बारी हो है, हाम्रो घरको बारी। टक्क पुरा बाँझो छ यहाँ त, पुरा खेत के हो, खेत सेत रोपे, मकैको लागि रोपेको छैन, खेत खनेकै रहे छैन रहेछ है। अझ यता माथि त जङ्गल छ। टक्क लगाएर हाम्रो पहाड घर, मेरो पहाड घर जाने हो भने चाहिँ टक्क लगाएर यो जङ्गल छ, यो जङ्गल पारिपट्टि हो है। फेरि यो चाहिँ हाम्रो मामा घर हो, मामा घर थाम। यता चाहिँ यताबाट चाहिँ टक्क लगाएर माथि गयो भने चाहिँ कुकमादी, टाङ्ले के गते सते के के आउँछ है यता माथिपट्टि। सो यो जङ्गल कटेर जानुपर्ने हुन्छ। अनि बल्ल मेरो पहाड घर आउँछ है, बल्ल मेरो पहाड घर आउँछ। यस्तै छ, यति नै हो मेरो मामा घर। स्याङ्जा तनहुँको बिचमा। यो चाहिँ तनहुँ भइहाल्यो, अनि यतापट्टि चाहिँ स्याङ्जा भइहाल्यो, स्याङ्जा पाल्पा, यता रामपुर, यता कता कता के के छ। त्यही हो है गाइस। के कस्तो लाग्यो है मेरो मामा घर, तपाईँहरूलाई के कस्तो लाग्यो तल कमेन्ट गर्नुहोला। अनि यहाँ तपाईँको मामा घर पनि के कतातिर हो होइन, पाल्पा, स्याङ्जा, तनहुँ, गोर्खा, लमजुङ है, कता कता हो तल कमेन्ट गर्नु होला है। म टक्कलाई सबैको मामा घर पढ्छु। यदि है स्याङ्जा तनहुँको कसै कोही छ भने चाहिँ टक्क लगाएर तल कमेन्ट गर्नु होला है गाइस, है गाइस सबैजनाले दामी। अब चाहिँ म टक्क लगाएर दही खान्छु है, दही सकाउँछु म अब चाहिँ। आजको भिडियो यति नै थियो। मेरो मामा घर कस्तो छ है, मामा घरको यात्रा। त्यही यहाँ त पानी खल्ल बगिरहेको छ है गाइस। त्यही हो गाइस। सो आजको भ्लग यति नै थियो guys. Thank you so much for watching. जो मान्छे तपाईँहरूले सुरुदेखि अन्त्यसम्म हेर्नुभएको मान्छेहरू सबैजनालाई thank you so much for watching. यदि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला है guys. And thank you so much for watching. Take care and see you in next vlog. Take care, bye bye bye.